ऐतिहासिक महत्व बोकेको सिन्धुलीको मरिणमा रहेको पञ्चकन्या पोखरी क्षेत्रलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने कार्य हुँदै आएको छ। जिल्लाकै दोस्रो पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने गरी प्रदेश सरकार तथा स्थानीय सरकारको समेत सहयोगमा डिभिजन वन कार्यालय वन क्षेत्रमा रहेको पञ्चकन्या पोखरीलाई सौन्दर्यकरण गर्ने कार्यलाई निरन्तरता दिँदै आएको हो। आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्न सक्ने पर्यटकीय क्षेत्रका रूपमा रहेको पञ्चकन्या पोखरी क्षेत्रमा पार्क निर्माणका लागि बागमती प्रदेश सरकार अन्तर्गत रहेको वन तथा वातावरण मन्त्रालय बजेट विनियोजन गर्दै आएको डिभिजन वन कार्यालय मरिणका डिभिजन प्रमुख अजय विक्रम मानन्दरले बताएका छन्।
यो मरिण गाउँपालिका वडा नम्बर 5 मा रहेको यो पञ्चकन्या पोखरी पार्क हो। यो पार्क निर्माणमा प्रदेश सरकारको सहयोगमा डिभिजन वन कार्यालय मरिणले आर्थिक वर्ष 77-78 मा सुरुमा 5 लाख रुपियाँ विनियोजन गरेर यो पार्क निर्माणमा हामीले बजेट विनियोजन गरेर यो निर्माण गरेका थियौँ भने 78-79मा चाहिँ 20 लाख रुपियाँ बजेट विनियोजन गरेर यो पार्क निर्माणमा चाहिँ हामीले चाहिँ यो उपभोक्ता समिति मार्फत काम गरेका थियौँ। अब यसलाई पार्क मात्रै निर्माण गरेर भएन, यसलाई अब पिकनिक स्पटको रूपमा पनि डेभलप गर्ने भनेर अलिकति हामीले यो गोल घरदेखि लिएर निर्माण गरेका छौँ। यसमा चाहिँ अब विशेष गरी हाम्रो सोचाइ भनेको चाहिँ अब यो नजिकै देखेको जङ्गल चाहिँ यो पञ्चकन्या सामुदायिक वन हो। यो भाग चाहिँ छुट्टै छ। यो भाग छुट्टै भाग छुट्याउनुको उद्देश्य चाहिँ के हो भने यहाँ पोखरी पनि छ, दाहिनेपट्टि हामीले हेर्न सक्छौँ, त्यहाँ मन्दिर पनि छ। त्यो भागलाई चाहिँ हामीले चाहिँ अब यो आर्थिक वर्षमा चाहिँ आर्थिक वर्ष 81-82मा हामीले चाहिँ धार्मिक वन यो समूह चाहिँ बनाउने हामीले चाहिँ सोच राखेका छौँ। यहाँ त्यसै गरी अब यहाँ चाहिँ अब यो यसको चाहिँ छुट्टै गाथा छ यहाँको यो पञ्चकन्या पोखरीको होइन। त्यो हिसाबले यसलाई यो यहाँका जनताहरूले चाहिँ अब धार्मिक पर्यटकीय हिसाबले चाहिँ यसलाई लिइरहनु भएको छ। त्यो हिसाबले पनि अब यहाँको यो गाथा सुन्नको लागि यहाँ आएर साँच्चीकै हेर्नको लागि पनि मान्छेहरू चाहिँ यो धार्मिक पर्यटनको हिसाबले यहाँ आउनुहुन्छ। बिजुली बत्तीको व्यवस्थाको कारणले गर्दा अनि फेरि रोड फेरि ठ्याक्कै पिकनिक स्पटसँगै पुग्ने, एक मिनट पनि कहीँ हिँड्न नपर्ने भएको हुनाले हरेक हिसाबले सामान ढुवानी गर्ने हिसाबले सबै हिसाबले चाहिँ राम्रो भएको हुनाले यो मान्छेको आकर्षण पिकनिक स्पटप्रतिको जुन आकर्षण छ त्यो दिन प्रतिदिन।
मरिण गाउँपालिकाका वडा नम्बर 5 मा रहेको पञ्चकन्या पोखरीबाट 5 जना कन्याहरू निस्केर सामाजिक कार्यमा सहयोग पुर्याउने अनि फेरि पोखरीमा आएर अलप हुने गरेको मिथक रहेको पञ्चकन्या मन्दिरका पुजारी बखतबहादुर माझीले सुनाएका छन्।
यो पञ्चकन्या पोखरी केलाई बन्यो त भन्नु होला भनेदेखि के भएर बोले भन्नु होला भनेदेखि पाँचवटा कन्याहरू अलप भए अरे यहाँ पञ्चकन्यामा। अनि यहाँबाट निस्किने धान रोप्नु जाने भन्ने कुरा पनि सुनियो। केही नखाने, कोहीसँग नबोल्ने, आएर फेरि यहीँ पस्ने। अब चाहिँ काजक्रियामा भाँडाभाँडा चाहियो भनेदेखि यहाँ आएर बेलुका डर गरिसकेपछि बिहान छर्लङ्ग पाखामा हुने र अनिखेर सफा गरेर ल्याइदिएपछि कतिखेर लाने, यो पाखामा राखिदिएपछि उनीहरूले लाने र अनि यहाँ चराले पात टिपेर फाल्ने, चराले पात यहाँ झऱ्यो कि टपक्क टिपेर पाखामा फाल्ने भन्ने कुरा यति नै सुनेको छु मैले। हेर्नुहोस्, यो पूजाआजा भन्ने कुरो चाहिँ आज त दैनिकै भइरहन्छ होइन। यहाँ काटमार चल्दैन, पराई ल्याएर उडाउँछन्। यही फलफुल दुधहरू, गाईको दुध सबभन्दा ठुलो गाईको दुधै घिउ हुने भन्ने कुरो चाहिँ पहिला चैतको पूर्णिमा हुन्थ्यो। पहिला पहिला चैतको पूर्णिमा यहाँ मेला लाउने र पूजाआजा गर्ने त्यस्तो थियो। अहिले चाहिँ फेरि स्वस्थानी पूर्णिमा सारे।
मरिण गाउँपालिकाले समेत पञ्चकन्या पोखरी क्षेत्रलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने सहयोग गर्दै आएको र जिल्लाको दोस्रो पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने कार्यमा प्रदेश तथा स्थानीय सरकारले समेत सहयोग गर्दै आएको गाउँपालिका अध्यक्ष विमर्श मोक्तानले जानकारी दिएका छन्।
यो पञ्चकन्या पोखरी चाहिँ हाम्रो मरिण गाउँपालिकाको ऐतिहासिक पर्यटकीय क्षेत्र हो र त्यो सिन्धुली जिल्लाको दोस्रो पर्यटकीय क्षेत्रको रूपमा हामीले विकास गर्दै लगेका छौँ र अहिले निरन्तर स्थानीय तह आएपछि हामीले त्यहाँ बजेट विनियोजन गर्दै त्यहाँका चाहिँ आधारभूत संरचनाहरू निर्माण गर्दै अगाडि बढेका छौँ। सायद मलाई लाग्छ यस वर्ष पनि 14 लाख प्रदेश सरकारबाट र 36 लाख गाउँपालिकाबाट बजेट विनियोजन भएर त्यो कार्यान्वयनको चरणमा छ। त्यो कार्यान्वयन भइसकेपछि एउटा खालको चरणमा त्यो संरचना निर्माण हुन्छ र त्यसपछि हामीले के भनेका छौँ भने पञ्चकन्या महोत्सव लाउने राष्ट्रिय व्यक्तित्वलाई ल्याएर त्यो पञ्चकन्या महोत्सवको चाहिँ उद्घाटन गर्ने र राष्ट्रिय स्तरमा त्यो पञ्चकन्या पोखरीलाई स्थापित गर्ने हाम्रो लक्ष्य रहेको छ। त्यहाँ चाहिँ हाम्रो अहिले पनि सर्लाही, महोत्तरी, धनुषा, रामेछाप, मकवानपुरदेखिको चाहिँ पर्यटकहरू आइराखेको छ र अब मलाई लाग्छ शनिबारको दिन कम्तीमा पनि 5-7वटा टोली त्यहाँ चाहिँ पिकनिक आउने होइन, पर्यटकहरू आउने कामहरू हुन्छ। त्यसो हुँदा मलाई लाग्छ त्यो राष्ट्रिय एउटा पर्यटकीय स्थलको रूपमा स्थापित गर्न कुनै गाह्रो छ जस्तो लाग्दैन।
आन्तरिक पर्यटकहरूलाई आकर्षित गर्न थालिसकेको पञ्चकन्या पोखरी क्षेत्रमा भौतिक पूर्वाधार निर्माण कार्यहरू हुँदै आएका छन्। सिन्धुलीका विभिन्न ठाउँका साथै सर्लाही, महोत्तरी, धनुषा, रामेछाप, मकवानपुरबाट मानिसहरू आउने गरेका छन्। वनभोज खान आउनेहरूको रोजाइमा पञ्चकन्या पोखरी पर्न थालिसकेको छ। पञ्चकन्या पोखरी क्षेत्रमा बिजुली, खानेपानी, सडक सुविधा समेत सहज भएका कारण पञ्चकन्या पोखरी पार्क क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षण अझ बढ्ने अपेक्षा गरिएको छ।